किशोरीहरूको यौन व्यवसाय गर्ने मात्रा यति धेरै बढेको थियो, यति धेरै बढेको थियो, चरम रूपमा पुगेको थियो। हेर्नुहोस्, यो असह्य भएको थियो। र त्यसको लागि काम गर्न बिस्तारै बिस्तारै इटहरीमा सुरु गरिसकेपछि होटलहरूले अथवा त्यो कामदार राख्दाखेरि के गर्न हुने के गर्न नहुने भनेर नगरपालिका, जिल्ला विकास समिति, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय, बाल अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, मानव अधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू, स्वयं त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरू सबैको सहमतिमा एउटा आचार संहिता बनाएर त्यो आचार संहिता प्रत्येक होटल होटलमा टाँसिएको थियो। त्यतिखेर अन्ततोगत्वा त्यो होटलमा काम गर्ने किशोरीहरू अथवा महिलाहरूको इस्युलाई बेसलाई टेकेर हेरे पनि त्यहाँभित्र लुकेको अन्तर्निहित सवाल भनेको यौन श्रमकै कुरा थियो। हेर्नुहोस्, र यो आजभन्दा करिब करिब 10-15 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर रूपमा आइसकेको छ। र त्यो बेलामा ती अघि मैले भने सबै निकायहरूले यो विषयलाई सम्बोधन गर्नुपर्छ भनेर त्यो आचार संहिता जारी गर्नुको पछाडि के हो भने यो एउटा यहाँको समस्या हो, यसलाई अब राज्यले नै सम्बोधन गर्नुपर्छ भनेर स्वीकार गरिसकेको सवाल हो, यो स्वीकार गरिसकेको छ। र अघि मौसमजीले अलिकति सहजीकरण गर्ने क्रममा आफ्नो राय राख्ने बेलामा कुराकानी गर्नुभयो। 4 नम्बर प्रदेशको मुख्यमन्त्रीले पोखरामा म यसलाई चाहिँ एउटा व्यवस्थित एरिया बनाउँछु र यसलाई लिगलाइज बनाउँछु भनेर मुख्यमन्त्रीले घोषणा गरिसक्नु भएको छ। र अघि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी उतापट्टि बसेर अनौपचारिक रूपमा कुराकानी गरिरहेका थियौँ। प्राय गरेर माथिल्लो तहमा, नीति निर्माणको तहमा बस्ने मान्छेहरू जति छन् ती सबै मान्छेहरूको मनमा चाहिँ अब यसलाई लिगलाइज गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ भन्ने कुराले कहीँ न कहीँ अलिअलि घर गरिसकेका छ। तर हामी कहाँ रहेको सामाजिक मनोविज्ञान, सामाजिक मान्यताहरू, परम्परा जे छन् त्यो परम्पराको अाक्राेस थाम्न सक्ने कि नसक्ने भन्ने आँट गर्न उनीहरू सकिराखेका छैनन्। यो अवस्थामा यो सवाल चाहिँ कचल्टिएर बसेको छ। र अहिलेको अवस्था हेर्दाखेरि कानुनले पनि यसलाई वर्जित गरेको छ, कानुनले वर्जित गरेको छ, समाजले पनि अत्यन्तै घृणा गर्छ। हेर्नुहोस्, यो अवस्थाबाट गुज्रिरहेको छ। र सरस्वती कहिलेकाहीँ कस्तो अनौठो लाग्छ मलाई भनेर भने यो क्षेत्रमा कहिलेकाहीँ आकल झुकल यताउता जोडिएको मानवाधिकारकै क्षेत्रमा काम गर्दै गर्दै जाँदाखेरि करिब करिब 15-20 वर्षभन्दा बढ्ता भएको छ। मान्छेले यहाँबाट त्यो परको बिरुवा हेऱ्यो भने त्यो बिरुवा त सग्लो देख्छ, तर त्यो बिरुवाका पातभित्र चाहिँ कतिवटा किराले खाएका छिद्रा परेका छन् भन्ने कुरा जब त्यो पात केलाउन थाल्छ अनि मात्रै थाहा हुन्छ। यौन श्रमिकको रूपमा एउटा महिला कसरी आइपुग्यो भन्ने कुरा त जब त्यहाँभित्र गहिरिएर हेरिन्छ तब मात्रै थाहा हुन्छ। तर मान्छेले सामान्य धारणा के बनाउँछन् भने ए यो त समाजको लागि कलङ्क हो, समाजको पिलो हो, यो यसलाई निचोरेर फाल्नुपर्छ भनेर भन्छन्। हेर्नुहोस्, र अब अनौठो नमान्ने हुन्छ, तपाईँ हामीलाई सबैलाई थाहा भइसकेको छ। अब यौन श्रमिकहरू महिलाहरू मात्रै छन्, पुरुषहरू पनि छन्। यो पुरुषले कुरा उठाउँदाखेरि तपाईँहरूलाई अलिकति अनौठो लाग्ला, तर यथार्थ हो। हेर्नुहोस्, अब महिलाहरू मात्रै यौन श्रमिक छैन। तपाईँले खोज्नुभयो भने धरानमा भेट्नुहुन्छ, विराटनगर भेट्नुहुन्छ, इटहरीमा भेट्नुहुन्छ, काठमाडौँमा छ्यापछ्याप्ती भेट्नुहुन्छ, पोखरा छ्यापछ्याप्ती भेट्नुहुन्छ। त्यस कारणले अब यो महिलाहरूको मात्रै सवाल रहेन, यो पुरुषहरूको सवाल पनि हो, तेस्रो लिङ्गीको सवाल पनि हो। त्यसकारण अहिलेसम्म जुन यो हेर्ने दृष्टिकोण छ, यो दृष्टिकोणमा अब परिवर्तन ल्याउन जरुरी छ। अब जहाँसम्म रह्यो यसलाई सम्बोधन गर्नको लागि हामीले के गर्न सकिन्छ भनेर भन्नुभयो, सबभन्दा पहिला म वडा सदस्यज्यूहरूलाई सल्लाह दिन चाहन्छु। काम गर्नको लागि कहिलेकाहीँ 2 दिन पनि पर्याप्त समय हुन्छ। समस्या समुदाय तहमा छ भने त्यसको सम्बोधनको लागि तपाईँले आजै त्यहाँबाट पहल गर्न किन सुरु गर्नुहुन्न? हजुरहरूको वार्डमा स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा जाँदाखेरि उनीहरूले सहज ढङ्गले बिना भेदभाव, बिना हिंसा उनीहरूले त्यहाँबाट सेवा पाउने कुराको अहिलेबाट सुरुवात गर्न किन सकिँदैन? विपदमा परेको छ, उसलाई तुरुन्तै सहानुभूति चाहिन्छ, एकदमै संवेदनशील अवस्थामा छ भने त्यो संवेदनशील अवस्थाको सम्बोधन गर्न किन सकिँदैन स्थानीय निकायहरूले? अहिले त भनिएको छ तीन तहको सरकार छन्, सबै तह सरकारहरू आफ्नो आफ्नो स्वामित्वमा छन्। स्थानीय सरकारहरूले आफ्नै कार्यविधि र नीति नियमहरू बनाएर काम गर्न सक्ने अधिकार संविधानले दिएको छ। त्यस कारणले आफ्नो तहको समस्या समाधान गर्नको लागि वडा सदस्यज्यूहरू आउनु भएको छ। आफ्नो ठाउँमा हजुरले के सक्नुहुन्छ, सकेको पहल भरेबाट सुरु गरे हुन्छ, म सल्लाह दिन चाहन्छु। यो एउटा स्थिति। र अर्को भनेको अब यसको तत्काल सम्बोधन गर्नुपर्ने कुराहरूको बारेमा थुप्रै कुराहरू आए। सम्बन्ध बिग्रिएको छ अथवा स्वास्थ्य उपचारको कुरा होला, जीविकोपार्जनको कुरा होला, घाँस बाँस कपासको कुराहरू होला, होइन? अनि उनीहरूमाथि जघन्य प्रकारको हिंसा भएको गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका होलान्, त्यसलाई तुरुन्तै कानुनले सम्बोधन गर्नु पर्ला। यी तत्काल गर्नुपर्ने हाम्रा कामहरू अहिले छन्, जुन काम गर्नको लागि राज्यका संयन्त्रहरू अनुकूल छैनन् अहिले पनि। अघि यहाँबाट आएको अभिव्यक्तिले पनि के देख्यो भने पुलिस कहाँ गइसकेपछि पुलिसले हेर्ने दृष्टिकोण फरक छ, स्वास्थ्य चौकीमा गयो भने स्वास्थ्य चौकीले हेर्ने दृष्टिकोण फरक छ, स्थानीय सरकारहरू कहाँ पुग्यो भने सरकारका जनप्रतिनिधिहरूमा बस्ने मान्छेहरूले पोस्ट त जनप्रतिनिधि हो नि, तर सामाजिक एटिच्युड त उसले त्यही बोकेर आएको छ नि, त्यो सामाजिक एटिच्युडको कारणले त्यहाँ समस्या छ। त्यस कारणले कतिपय सम्बोधन गर्न सकिने अवस्थाका मुद्दाहरूलाई पनि स्थानीय तहमा अथवा राज्यका संयन्त्रहरूले अनुकूल रूपमा अहिले पनि लिइराखेको छैन। सामान्यतया एउटा केस जाँच गर्नु पर्यो, अदालतमा लिएर जानु पर्यो भने मैले धेरै पटक देखेका छु, तपाईँहरू दर्जनौँ साथीहरू एउटा एउटा केस दर्ता गर्नु पर्यो भने पुलिस कहाँ 3 चोटि 4 चोटि गएर प्रेसर सिर्जना गरेर जान्छ। सामान्यतया एउटा अपराधको घटना न्याय दिलाउनको लागि, एउटा घटना दर्ता गर्नको लागि जानुपर्छ र पर्दैन नि। तर पुलिसको हेर्ने दृष्टिकोण के छ भने यौन श्रमिक भनिसकेपछि उसले फरक दृष्टिकोणले हेर्छ, त्यहाँभित्र त्यो पहिचान उसले थाहा पाउन साथै उसले गर्ने व्यवहार एकदमै फरक हुन्छ, स्वास्थ्य चौकीहरू गर्ने व्यवहार एकदमै फरक हुन्छ। यो अहिले तत्काल हामीले उनीहरूलाई गर्नुपर्ने कतिपय यस्ता सवालहरू हुन्छन् जुन समय काल परिस्थिति अनुसार कस्तो ढङ्गले घटनाहरू आउँछन्, त्यो घटनाहरूलाई तत् बमोजिम सम्बोधन गर्नुपर्ने स्थिति हुनसक्छ। हुनसक्ला इटहरीबाट उपचार हुन सकेन, त्योभन्दा माथिल्लो स्तरको कुनै उपचार गर्ने अस्पतालमा पठाउनु पर्ला, अन्त पठाउनु पर्ला। त्यसको लागि चाहिँ हामीले यहाँ स्थानीय तहमा हामीसँग भएको संयन्त्र के छ, जस्तै नगरपालिकाको सदस्यहरू आउनु भएको छ, नगरपालिकाले त्यस्तो केसहरूलाई सम्बोधन गर्नको लागि कुनै मेकानिजम, कुनै प्रणालीको विकास गरेको छ कि छैन मलाई थाहा छैन। म विराटनगर बस्ने भएको हुनाले यहाँको बारेमा त्यति म अपडेट भइनँ। चासो राख्दाखेरि त टाढा हुँदैन थियो होइन, नजिकै हो। स्थानीय सरकारले कम्तीमा यस्तो विशिष्टीकृत समूहहरूको सवाललाई सम्बोधन गर्नको लागि त्यो प्रणालीको विकास गरेर काम गरिरहेका छ कि छैन, यो तपाईँ हामी सबैले हामीले खोज्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने हो। यदि काम हुन सकेको छैन भने त्यो प्रणालीको विकास गर्नको लागि उहाँहरूसँग गएर किन हामीले पैरवी नगर्ने, गएर पैरवी गर्नु पर्यो। नगरपालिकालाई यो काम तपाईँहरूले गरिदिनु पर्यो, यो काम गर्नु पर्यो भनेर किन नगर्ने? आखिर जस पाउँदाखेरि त नगरपालिकाले पाउने हो। कुनै कामको जस आयो भने त अहिले वडा सदस्यज्यूहरू आउनु भएको छ, कसको पाला भएको थियो भन्दाखेरि त त्यो त अहिले जो छ उसैको पाला भएको भन्ने कुरा त त्यो त कृति रहने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि तत्काल सम्बोधन गर्नुपर्ने कतिपय सवालहरू छन्। ती सवालहरूको बारेमा लामो सूची बन्न सक्छ, घन्टौँ छलफल हुन सक्छ। म त्यो सबै कुराहरूको बारेमा अहिले यहाँ तपाईँहरूलाई उल्लेख गर्दिनँ, म त्यो समय लिँदै लिन्न। अब दीर्घकालीन रूपमा सम्बोधन गर्नुपर्ने सवालहरू छन्। कानुन चाहियो होइन, सबभन्दा पहिला त कानुनी रूपमा कानुनी अधिकार चाहियो हामीलाई।
तपाईँ भेज भेजमै हो?
जस्तै अघि कुराकानी आयो, काठमाडौँमा पुलिसले शङ्का लागेर अलिकति दुःख दिने नियतले पनि यसो हेऱ्यो भने कतिपय ठाउँमा हामीले देखेका छौँ आफ्नो खल्तीबाट अथवा लागु औषध निकालेर कसैको ब्यागमा हालिदिएर लागु औषध कारोबारी भनेर प्रहरीले कारबाही चलाएका केसहरू पनि हामीले देखेका छौँ होइन।
साउन्ड आयो हो? साउन्ड आयो हो?
यहीँ पनि पक्राउँछ, इटहरीमा पनि त्यस्तै हुन्छ सर।
पुलिसले कसैको झोलामा खल्तीमा कन्डम हालिदिएर यौनिकर्मी भनेर लगेर केस चलाइदिए पनि भयो नि।
इटहरीमा पनि त्यस्तै हुन्छ सर। मलाई कति उदाहरण।
र तपाईँहरू यदि पुग्नु भएको छ होला, पुग्नु भएको छैन भने कुनै दिन पुग्नु भने हेर्नु होला, इजरायल भन्ने एउटा देश छ जहाँ यौनकर्मीहरूको लागि आइडेन्टिटीको लागि सरकारले कालो ब्याग मात्रै बोक्न दिन्छ, अरू ब्याग बोक्न दिँदैन। त्यहाँको आम नागरिकले अरू कालो रङको ब्याग बोक्दैन।
जसले कालो ब्याग बोकेको छ ऊ लाइसेन्सवाला यौन कर्मी हो, यौन श्रमिक हो, उसलाई सरकारले लाइसेन्स दिएको छ। यति व्यवस्थित ढङ्गले त्यो मुद्दालाई कतिपय ठाउँहरूमा सम्बोधन गरिएको छ। अब कहिलेकाहीँ कुरा आउँछ, यो हिन्दू राज्य चाहिँ हिन्दू संस्कार, हिन्दू धार्मिक मान्यता परम्परा अनुसार यो चाहिँ एकदमै वर्जित, यसलाई स्वीकार्न सकिँदैन भनेर भन्छ। यो बिहारको त्यहाँ फारबिसगञ्ज छ नि, त्यो हिन्दू अधिराज्य होइन, फारबिसगञ्जमा छ त कोठी। यौन श्रमिकहरूलाई राज्यले व्यवस्थापन गरेर त्यहाँ राखेको छ त, टाढा जानुपर्छ र? उता सिलगढी जानुहोस्, सिलगढीमा छ त। त्यो हिन्दू अधिराज्य होइन, हिन्दू नै होइन त्यहाँ पनि बस्नेहरू। त्यस कारणले सबभन्दा ठुलो कुरा भनेको चाहिँ यौन श्रमिकहरूको अधिकारलाई सम्बोधन गर्नको लागि अब हामीले स्थानीय तह, विभिन्न कानुन व्यवसायीहरू, सञ्चारकर्मीहरू, नागरिक समाजका अगुवाहरू, सरकारहरू सबैसँग पैरवी गर्ने बेला आयो भन्ने लाग्छ मलाई। जब औपचारिक छलफलमा आउँछ अनि त्यसदेखि पछि मात्रै यसले एउटा मूर्त रूप लिन्छ, एउटा बाटो समात्छ, एउटा गति समात्छ। अहिलेसम्म त यो पाइपलाइनभित्र पसेकै छैन। त्यस कारणले यसको दीर्घकालीन समाधानको लागि यसलाई सरकारको पाइपलाइनभित्र छिराउनको लागि हामीले के गर्ने भनेर ढिलो गरिसक्यौँ। हामीले योभन्दा अगाडि नै सुरु गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। के सम्भव छ अब यो नियन्त्रण हुन्छ? परिकल्पना गर्नुहोस् त, म सम्भव देख्थेँ। सम्भव छ, नियन्त्रण हुन्छ भन्ने कोही मान्छे आउँछ भने यदि उसले पुष्टि गर्छ र केही गर्छ र उसले तर्कले जित्न सक्यो, चित्त बुझ्दो तर्क दियो भने मानौँ। तर मेरो आफ्नो दृष्टिकोणले देख्दाखेरि यो नियन्त्रणको सम्भव छैन। यहाँ मात्रै होइन, यहाँ त कम्तीमा सहर बजारमा त उनीहरूले आफ्नो बार्गेनिङ पावरको रूपमा गर्लान्। तपाईँ इँटा भट्टामा गएर हेर्नुहोस् त, पुनर्निर्माणको क्षेत्रमा गएर हेर्नुहोस् त, त्यहाँको त्यो श्रमिकहरूको नायिकेले यौन शोषण नगरिकन एकजना श्रमिक महिलालाई त्यहाँ काम गर्न दिँदैन भनेपछि त्यहाँ शोषण छ कि छैन? त्यो उसले इँटा दिनभरि इँटा बोक्ने, बालुवा बोक्ने, सारा सबै गर्ने कामको अन्तिम लिङ्क कहाँ गएर जोडिएको छ भन्दाखेरि यौन शोषणसँग गएर जोडिएको छ। हेर्नुहोस्, यौन श्रमिकको परिभाषाभित्र त्यो एउटा निर्माणको क्षेत्रमा काम गर्ने महिला पर्छिन् कि पर्दैनन् होला? अब यसको परिभाषा कसरी खोज्ने होला? त्यसकारण यो मुखले भने जस्तो सतही सजिलो र सर्फेसली छैन। हेर्नुहोस्, यसका हाँगाहरू, यसको सञ्जालहरू हेर्नु, यसको विस्तार जब त्यहाँभित्र पसिन्छ अनि त्यसदेखि पछि मात्रै देखिन्छ। हेर्नुहोस्, त्यो अवस्थामा एकदम जटिल रूपमा जेलिएको एउटा समस्याको रूपमा रहेको छ यो। र त्यसैले गर्दाखेरि अब हामीले यसको दीर्घकालीन सम्बोधन गर्नको लागि चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यसको लागि मलाई सम्झना आउँछ, तपाईँले सुन्नुभयो होला, पूर्वतिर थिएन, पश्चिमतिर कमैया प्रथा थियो र कमैया प्रथा उन्मूलनको लागि चाहिँ व्यापक रूपमा आन्दोलनहरू उठेको थियो। र म त्यतिखेर कुनै एउटा संस्थामा काम गर्थेँ र त्यो काम गर्ने सिलसिलामा र यो कमैया प्रथा उन्मूलन हुने मान्छेहरूको संस्थाहरूको प्रतिनिधिसँग हामी मिटिङ गर्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ, हामीले कार्यक्रम गरेर चाहिँ आउनु पर्यो भनेर बोलाइयो। धेरै साथीहरू जाने आँट गरेन, तर म जान्छु भनेर भने र मञ्चमा गएर नेपाल अधिराज्यको संविधान 2047 ले मान्छेलाई बाधा बनाउन पाउँदैन मात्रै के भनेको थिएँ, त्यसको घाँटी निमोट निमोट दुई दुई बिघा जग्गा बेचेर पनि हामी निस्किन्छौँ भनेर सारा भिड खनियो। हेर्नुहोस्, खनियो। भोलि यसले कानुनी मान्यता पाउनुपर्छ भनेर भन्न हामीले बाहिर निस्क्यौँ भने यहाँको हाम्रो अनुदार समाज भोलि त्यसरी नै खनिन सक्छ। र अहिलेदेखि हामी तयार हुनु पर्यो कि यो इस्यु वेदमा उल्लेख गरेको स्वीकार्य हुने, धर्मग्रन्थहरूमा स्वीकार गरेका उल्लेखीय हुने, बिना बाबुका सन्तान जन्मेकाहरूले धार्मिक मान्यता पाउने, हाम्रा संस्कारले हाम्रा धर्मग्रन्थहरूले यही भन्छन् होला नि। त्यसकारण सामाजिक सवालको दृष्टिकोणमा, धार्मिक सवालका दृष्टिकोणमा, कानुनी सवालका दृष्टिकोणमा यो सवालले किन सम्बोधन पाउनुपर्छ, किन सम्बोधन हुन जरुरी छ भन्ने बारेमा हामीले व्यापक रूपमा बहस चलाउनु जरुरी छ।
त्यसको लागि म यहाँ जति पनि हामी सबै छलफलमा सहभागी भयौँ, सबै हामी सहभागीहरूको हाम्रा छलफलको दायराहरूलाई अझै उच्च स्तरको बनाउन जरुरी छ भन्ने मलाई लागेको छ। यतिले मात्रै पुग्दैन, योभन्दा उच्च स्तरको हामीले हाम्रो धारणा, हाम्रा तर्कहरूलाई अझै निखार्नुपर्छ, खार्नुपर्छ भन्ने जरुरी छ। र अर्को कुरा के हो भनेर भन्नुहुन्छ भने जब हामी छलफल गर्दै जान्छौँ, बहस गर्दै जान्छौँ, यहाँभित्रको अन्तर्वस्तुहरू के छ भनेर त्यसलाई नजिकबाट केलाउँछौँ, अनि मात्रै त्यसको बारेमा पैरवी गर्न सकिन्छ। मान्छेहरूले घृणा गर्छन् एकछिन, तर के इटहरीको समस्या होइन अब अहिले यो हाम्रो नेपालको समस्या होइन, यो समाजको समस्या होइन भनेर कसले स्वीकार गर्छ? सामाजिक समस्याको रूपमा आइसकेको छ। त्यसकारण यो सामाजिक समस्या हो भने समाजलाई क्षति नपुग्ने गरी यसको समाधान पनि त गर्नुपर्छ। यो त ध्रुव सत्य कुरा होला नि त। समस्या हो भने त समाधान त गर्नु पर्यो नि त। समस्या भनेर यत्रो अजङ्गको समस्या चाहिँ देखाइदिने अनि समस्या नगरी बस्न त पाइँदैन होला। त्यस कारणले यसको समस्या समाधानको लागि सबै क्षेत्रहरूसँग हामीले सहकार्य गरेर अगाडि बढेर जानुपर्छ। र अर्को श्रमिकहरूको थोरै ज्यालाको कुरा आयो। यो त अनौपचारिक क्षेत्र, न अघि नै मैले भने न यसलाई कानुनले कहीँ सम्बोधन गरेको छ, न सामाजिक मान्यताहरूले सम्बोधन गरेको छ। श्रमिक र श्रमको आवश्यकता पर्ने दुईजनाको बिचमा बार्गेनिङ हुँदाखेरि जति मूल्य तय हुन्छ त्यही अनुसार श्रम निर्धारण हुन्छ। त्यो भइसकेपछि के हुन्छ भने बलियोले शोषण गर्ने प्रशस्त आधारहरू हुन्छ। तपाईँहरूले हेर्नुभयो भने कारखानाहरूका श्रमिकहरूले, उद्योग धन्दामा काम गर्ने श्रमिकहरूले 30औं वर्ष अगाडिदेखि लडाइँ गर्दा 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 भर्खर 2-3 वर्ष भयो न्यूनतम पारिश्रमिक भनेर सरकारले तोकिदिएको। कृषि श्रमिकहरूको न्यूनतम ज्याला तोकिएको छ, अहिलेसम्म लागू हुन सकेका छैन। हेर्नुहोस्, त्यसकारण पारिश्रमिकको पाटो अर्को छ। हेर्नुहोस्, यसलाई व्यवस्थित गरेर लिएर जानुको लागि जस्तै ज्यालाको बारेमा, पारिश्रमिकको बारेमा स्थानीय सरकारहरूले पनि काम गर्न सक्छन्। हेर्नुहोस्, केन्द्रीय सरकारले गर्ने काम र स्थानीय तह सरकारले गर्ने कामहरू केही केही फरक हुन सक्छन्, त्यो ढङ्गले पनि लिएर जान सकिन्छ। त्यसकारण ज्यालाको सन्दर्भमा हेर्ने हो भने अनुकूल पारिश्रमिक अनुकूल प्रणाली नेपालको अरू क्षेत्रमा, औद्योगिक क्षेत्रमा पनि छैन, कृषिको क्षेत्रमा पनि छैन, अरू क्षेत्रमा पनि छैन। भनेपछि यो क्षेत्र त झन् समाजले घृणा गरेको, कानुनले देख्दै नदेखेको, यसको ज्यालाको त झनै जटिल अवस्था हुन सक्छ। त्यसैले गर्दाखेरि कतिपय थुप्रै कुराहरू छन्। हामीले छोटो समय छ, कोभिडको महामारीको बिचमा हामी आयौँ, छलफल गऱ्यौँ, विमलाजीले बोलाएर यहाँहरू समक्ष यसो भेटघाट।